नमस्ते सबैजनालाई, म पुनः हजुरको सामु आइसके। आज एउटा यति अति राम्रो सुन्दर डिजाइनको बुट्टा लिएर उपस्थित भइसके। यस्तो खालको बुट्टा हजुरले जुनसुकै सामानमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जस्तो कि टोपी, स्वेटर, मोजा जस्तोमा पनि हजुरलाई मनपर्छ। जुन सामान बनाउँदा पनि यो एकदम आकर्षक बुट्टा हुने गर्दछ। मैले हजुरलाई यही बुट्टाको डिजाइन सिकाउने भनेर यो भिडियो बनाउँदैछु। हजुरलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र यदि हजुरलाई भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनुहोला अनि अरूहरूलाई पनि सिकाउनको लागि सेयर गरिदिनुहोला भन्न चाहन्छु। मैले यसमा टोपीको लागि यो बुट्टा प्रयोग गरेकी छु। यो बुट्टा स्वेटरको लागि पनि एकदम राम्रो देखिन्छ। हजुरले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै म आजको यस्तो डिजाइनको बुट्टा हजुरलाई सिकाउँछु। म सुरु गर्छु। यसमा मैले यति थोरै बोर्डर बनाएकी छु। यो बोर्डर बनाएर प्रयोग गरे पनि हुन्छ, बोर्डर नबनाएर सिधै बुट्टा प्रयोग गरे पनि हुन्छ। मैले यति बोर्डर बिनेकी छु। यसमै मैले हजुरलाई बुट्टा सिकाउँछु। एक घर ठुटेर धागा अगाडि ल्याउनुहोस् अनि यो एक घरलाई उल्टो बिन्नुहोस्। एक घर उल्टो, यहाँनिर ख्याल गर्नुहोला। एक घर उल्टो बिनिसकेपछि तीन घर सुल्टो बिन्नुहोस्। 1 2 3। तीन घर सुल्टो बिनिसकेपछि फेरि चार घर अर्को घरमा पनि सुल्टो नै बिन्नुहोस्, तर डबल भरन राखेर अनि फेरि धागा अगाडि ल्याउनुहोस्, एक घर उल्टो बिन्नुहोस् अनि धागा पछाडि लग्नुहोस्, तीन घर सुल्टो बिन्नुहोस्। तीन घर सुल्टो बिनिसकेपछि फेरि एक घरमा सुल्टो नै बिन्ने तर डबल भरन राखेर अनि डबल भरन राखिसकेपछि धागा अगाडि ल्याउने, एक घर उल्टो बिन्ने, धागा पछाडि लग्ने, तीन घर सुल्टो, एकन भरन राखेर अनि एक घर फेरि डबल भरन राखेर सुल्टो, त्यसपछि फेरि एक घर उल्टो, तीन घर सुल्टो, एक घर डबल भरन राखेर सुल्टो। यसै गरी हजुरहरूमा जति घर छ त्यति घर यसरी नै बुट्टा राख्न सक्नुहुन्छ। यो घर यसरी। अब उल्टोपट्टि फेरि एक घर ठुट्नुहोस् अनि यो जुन सुल्टोपट्टि डबल भरन राखिएकोमा नबिनेर यत्तिकै धागा ठुट्नुहोस्। सरी यो धागालाई अगाडि लिएर मात्र यस्तो गराउनु होला। अनि यो नबुनेर यो सुइरामा लग्नुहोस् अनि उल्टो बिन्नुहोस् चार घर। अनि फेरि डबल भरन राखिएको घरलाई ठुट्नुहोस् अनि उल्टो बिन्नुहोस् चार घर। 1 2 3 4। चार घर उल्टो बिनिसकेपछि फेरि यो डबल भरन राखिएको घरमा आउँछ, त्यसलाई नबिनेर सुइरामा ल्याउनुहोस् अनि चार घर फेरि उल्टो बिन्नुहोस् सरासर।
यसरी उल्टो राउन्ड पुरा गर्नुहोस्। अब यो सुल्टोपट्टि फेरि धागा ठुट्नुहोस् अनि अगाडि ल्याउनुहोस्। यो एक घर उल्टो नै बिन्नुहोस्। यो अब सधैँ उल्टै उल्टो जान्छ। अनि धागा पछाडि लग्नुहोस्, एक घर सुल्टो बिन्नुहोस्। जुन अगाडि 3 घर सुल्टो बिनिन्थ्यो, अहिले 3 घर सुल्टो बिन्नेमा यहाँ एक घर मात्र सुल्टो बिन्नुहोस्। अनि यो नबिनेर छोडिएको घर अनि यो बाँकी दुई घरमा एकैचोटि यसरी सुल्टोमुखी नै सुइरा राखेर एक घर तान्नुहोस् अनि यो घरलाई अलग गराएर यसमा घुसाउनुहोस् दुईवटामा। फेरि यो घरलाई अलग गराएर यो एउटामा मात्रै सुइरा घुसाएर यसमा 3 घर आइसक्यो। अनि यताको 3 घर फेरि एकैचोटि यसरी थुट्नुहोस्। यस्तो डिजाइनको बुट्टा बन्छ। धागा अगाडि ल्याउनुहोस्, यो एक घर हुन्छ उल्टो, फेरि धागा पछाडि लग्नुहोस्, एक घर सुल्टो, अनि फेरि यो 1 2 3 घरमै यसरी सुइरा घुसाउनुहोस् सुरुमा, अनि एक घर बिन्नुहोस्। एक घर बिनिसकेपछि योलाई यो साइडतिर तानेर दुई घरमा मात्रै सुइरा घुसाउने अनि फेरि सुल्टोमुखी सुइराबाट एक घर बुनेर तान्ने, त्यसपछि फेरि एक घरमा सुइरा घुसाउने अनि अर्को घर तान्ने, अनि यो साइडको तिनवटैलाई एकैचोटि यसरी छोडिदिने। एक घर उल्टो नै हुन्छ यो। फेरि यहाँनिर पनि सेम यो दुईवटा बनाएको जस्तै हो। यसरी नै हजुरसँग जति घरमा यस्तो बुट्टा बनेको छ त्यति घरमा यसरी नै बिन्नुहोस्। यति बुट्टा बनाइसकेपछि अब फेरि उल्टोपट्टि फर्काउनुहोस् अनि यो उल्टोपट्टि अब सबै घर सरासर उल्टो हुनेछ। यसरी 4 राउन्ड बिनिसकेपछि बल्ल एउटा बुट्टा तयार हुन्छ। सुरुमा एक लाइन एक घर उल्टो, तीन घर सुल्टो, एक घरमा डबल घर गरेर सरासर बिन्ने अनि दोस्रो राउन्डमा फेरि सरासर सबै घर उल्टो, तर जुन सुल्टो राउन्डमा डबल घर राखिएको हुन्छ त्यसलाई नबिनेर सुइरामा मात्रै सारेर दोस्रो राउन्ड पुरा गर्ने अनि तेस्रो राउन्डमा फेरि त्यसलाई बुट्टा बनाउनु पर्ने हुन्छ। जस्तो कि एक घर उल्टो बिनेर एक घर सुल्टो बिन्ने अनि तीन घरलाई जुन दोस्रो राउन्डमा डबल भरण राखिएको हुन्छ त्यो सँगै बाँकी दुईवटा घरहरूलाई सँगै बिनेर फेरि प्रत्येक पटक भरण राख्दै बिन्दै गरेर त्यसमा तीन घर नै ल्याउनु पर्छ। अनि फेरि उल्टो बिन्ने एक घर अनि एक घर सुल्टो बिन्ने अनि डबल भरण राखिएको र बाँकी दुई घरलाई गरेर तीन घर एकैचोटि सुइरा घुसाएर एक भरण ल्याउने, त्यसपछि फेरि दुईवटा घरमा सुइरा घुसाउने, त्यसपछि अन्तिममा तीनवटा सुइरामै बिनिसकेपछि तीनवटा घर नै प्रत्येक पटक बिनिसकेपछि तीनवटा घरलाई छोडेर यस्तो खालको डिजाइन बन्न आउँछ। अनि चौथो राउन्डमा फेरि बुट्टा बनिसकेर चौथो राउन्डमा सबै घर सरासर उल्टो बिन्नुपर्ने हुन्छ अनि मात्रै यस्तो खालको एउटा बुट्टा तयार हुन्छ। यो बुट्टा तयार बनाइसकेपछि फेरि सेम सुरुवात गरे जस्तै एक घर छुटेर धागा अगाडि ल्याउने अनि एक घर उल्टो, तीन घर सुल्टो, यसरी तीन घर सुल्टो अनि एक घरमा फेरि डबल भरण अनि धागा अगाडि लिएर एक घर उल्टो, तीन घर सुल्टो, यसरी फेरि चार घरमा आउने बेला डबल भरण अनि एक घर उल्टो, तीन घर सुल्टो, यसरी नै प्रत्येक राउन्ड स्टेप बाई स्टेप बिनेर एउटा बुट्टा तयार गर्ने अनि फेरि सुरुमा जसरी बिनियो त्यसरी बिनेर फेरि तेस्रो राउन्डमा यसरी नै बुट्टा बनाउँदै जानुपर्ने हुन्छ। यसमा यसरी नै सबै घर पुरा गर्नुहोस्। यसमा मेरो यहाँनिर सबै ठाउँ चार चार घरको बुट्टा बनेको छ, तर यहाँनिर मेरो यति बिनिसकेपछि लास्टमा तीन घर मात्र बचेको छ, त्यही पनि मैले दुई घर सुल्टो बिनेर तीन घरमा डबल भरण राखेकी छु। यो लास्टतिर भएकोले मैले यस्तो बनाएको हो। यहाँनिर लास्ट हेर्ने बेला नझुक्किनु होला, यो पनि मैले भन्न चाहेँ। यसरी नै बनाउनुहोस् यस्तो खालको डिजाइन। अब एक राउन्ड यसरी बिनिसकेपछि अर्को राउन्डमा फेरि सरासर उल्टो बिन्नुहोस् अनि डबल भरण राखिएकोलाई नबिनेर छुट्नुहोस् अनि अर्को तेस्रो राउन्डमा आउने बेला फेरि बुट्टा बनाउनुहोस् अनि चौथो राउन्डमा फेरि सरासर उल्टो जानुहोस्, त्यसपछि फेरि बुट्टा तयार हुन्छ अनि फेरि अहिले जस्तै गरेर बुट्टा सुरु गर्नुहोस्। यसरी नै यस्तो खालको डिजाइन बनाएर हजुरले आफ्नो टोपीमा, स्वेटरमा अनि मोजामा आफूलाई जुन चिजमा बिन्न मन छ त्यसमा यो बुट्टा राख्न सक्नुहुन्छ। यो बुट्टा सजिलो छ अनि एकदम राम्रो पनि देखिन्छ। यति नै भन्न चाहेँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनमा हजुरले यस्तै विभिन्न किसिमका नयाँ डिजाइनका भिडियो हेर्न र सिक्नको लागि मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।